सोमबार राष्ट्रिय मानवाधिकार आयोगले विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको संघीय संरचनामा मानव अधिकारको दृष्टिकोणबाट प्राकृतिक स्रोतको व्यवस्थापन विषयक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरण जोगाउन सबैले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका अध्यक्ष बालानन्द पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगलाई बाटो देखाउने कुनै कानून नरहेको गुनासो गर्नुभयो। उहाँले आयोगलाई गाइड गर्ने एकीकृत कानून बन्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई चाहिँ गाइड गर्ने कानुन चाहिँ छैन, त्यसैले एकीकृत कानुन बन्नुपर्छ भन्नेमा चाहिँ आयोगको प्रश्न धारणा छ। र हामीले त्यसको ड्राफ्ट गर्ने भनेर त्यो ऐनको ड्राफ्ट गर्नको लागि सैद्धान्तिक स्वीकृति लिनुपर्ने भावनाले नेपाल सरकारसँग सैद्धान्तिक स्वीकृति हामीले मागेको, तर आजसम्म पनि सैद्धान्तिक स्वीकृति नपाएको त्यति कुरा चाहिँ मैले यहाँ भन्न हुन्थ्यो कि हुँदैन थियो।
त्यस्तै वातावरण विभागका महानिर्देशक गोपाल प्रसाद अर्यालले वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि एकै ठाउँमा राखेर संस्थाको पुनर्संरचनाको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सरकारले कानून संशोधन गरेर यसबारेमा काम गरिरहेको बताउनुभयो।
सम्भव मतलब चाहिँ हरेक हिसाबले सशक्त किसिमको संस्थाको आवश्यकता चाहिँ महसुस गरिसकेपछि आगामी वर्ष चाहिँ वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि समेत एकै ठाउँ राखेर चाहिँ एउटा संस्थाको पुनर्संरचनाको प्रक्रिया अगाडि बढाउन खोजिराखेको छ। यसले चाहिँ कानुन संशोधनको कुरा पनि राख्छ र कानुनमा पनि संशोधन गरिसकेपछि स्ट्रक्चरको, फङ्सनको, प्रोसेसेसको र रिसोर्सेसको चाहिँ उचित संयोजन गरिसकेपछि मात्रै यो विषयलाई ह्यान्डल गर्न सकिन्छ।
कार्यक्रममा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अहिलेको वातावरण संशोधन 2077 सम्बन्धी ऐन पूर्ण नभएको आरोप लगाउनुभयो। उहाँले यस कानुनले कुनै काम पनि नगर्ने र कारवाही पनि गर्न नसक्ने भन्दै यो ऐन क्यान्सल गर्नुपर्ने बताउनुभयो।
अहिलेको वातावरण संरक्षण 2070 काम लाग्दैन, यो नाममात्रको ऐन हो। वर्षको एकचोटि सदस्य सचिवले मन्त्रीलाई फुर्सदै हुँदैन, भाषण गर्न फुर्सद हुँदैन, पोलिसी बनाउन फुर्सद हुँदैन, काम नगर्न फुर्सद हुँदैन, भोट माग्न फुर्सद हुँदैन, उसले कहाँ त्यो इन्भाइरोमेन्टको हेर्न सक्छ? त्यसलाई क्यान्सल गरिदिउँ, के गरिदिउँ भनेदेखि त्यसको सट्टा त्यो इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सी जस्तो एउटा चाहिँ विभाग होइन, त्यसलाई एउटा छुट्टै अटोनोमस बनाउँ, विद्युत प्राधिकरण जस्तो।
संरक्षित क्षेत्रबाट मानवाधिकार हनन भइरहेको बारे राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगको ध्यानाकर्षण गराउनु भएको छ। वातावरणको क्षेत्रमा पनि आयोगले काम गरिरहेको भन्दै वातावरणमा परेको असरका बारेमा सरकारलाई ध्यानाकर्षण गराएको बताउनुभयो।
जुन हाम्रो नेसनल रिसोर्सेस भयो, यहाँहरू आयो, बाट पनि आयो, अलिकति चाहिँ नि उसमा चाहिँ संरक्षण क्षेत्रबाट मानवाधिकार हनन भइरहेको छ भन्ने कुराहरू पनि आयो। त्यसमा पनि हामीले हेरेका छौँ। हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकर्षण भएको छ। हामीले चाहिँ त्यस सम्बन्धमा उसँग उपभोक्ता मञ्चसँग, उपभोक्ता सङ्घसँग मिलेर एउटा म्यानुअल पनि तयार गरेका छौँ।
अध्यक्ष मगरले वातावरण संरक्षण गर्न र वातावरणमा परेको असरबाट मानव रक्षाको लागि सरकारसँग सिफारिस गरिरहेको पनि जिक्री गर्नुभयो।